क्रिस्चियन अभिवादन, जय मसीह। सधैँको समयमा म जस्तै आज पनि म हजुरहरूको माझ उपस्थिति भएको छु। साथै आज अलिकति यो यहाँको मौसम चाहिँ अलिक बेलुकाको मौसम भइसकेको छ र आज अलिकति ढिलो मैले गरेको छु, किनकि आज मेरो नाइट ड्युटी हो। डेमा चाहिँ म त्यतिकै दिनभरि बसेको थिएँ र समय त मैले प्राप्त गरेकै थिएँ, पाएकै हो, तर मैले अघि नै म यसरी उपस्थिति हुन सकिनँ र अहिलेको यो समयमा म हजुरको माझ केही वचनहरू हजुरमा सुनाउन गइरहेको छु। अब सधैँ झैँ आज पनि मैले सुनाएको वचन तपाईँहरूले आशिषित मानी ग्रहण गरिदिनुहोस्। यो मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनुहोस् भनी म हजुरहरूसँग विनम्र अनुरोध गर्दछु। वचनमा भनिएको छ, म ख्रीष्टमा साँचो बोलिरहेछु, मैले ढाँटेको छैन। मेरो विवेकले पवित्र आत्मामा मलाई गवाही दिन्छ। मेरो हृदयमा असाध्यै शोक र मनमा अटुट वेदना छ। म त यहाँसम्म पनि चाहन्न सक्थेँ कि मेरा भाइहरू र मेरा जातिको नाताले मेरा कुटुम्बहरूका खातिर म नै श्रापित होऊँ र ख्रीष्टबाट परित्याग होऊँ। तिनीहरू इस्राएलीहरू हुन् अनि पुत्र हुने अधिकार, महिमाको दर्शन, करार, व्यवस्थाको प्रदान, मन्दिरको आराधना र प्रतिज्ञाहरू तिनीहरूका आफ्नै हुन्। पूर्वजहरू तिनीहरूका नै हुन् र ख्रीष्ट पनि शरीर अनुसार तिनीहरूकै वंशका हुनुहुन्छ। सर्वोच्च परमेश्वर जसको युगानुयुग स्तुति होस्, आमेन। तर परमेश्वरको वचन विफल भएको होइन, किनकि इस्राएलबाट जन्मेका सबै इस्राएल होइनन्, न त अब्राहमका सन्तान हुँदैमा सबै तिनका छोराछोरी हुन्। तर धर्मशास्त्रमा भनेअनुसार इसहाकबाट नै तिनीहरूको सन्तान गनिनेछ। यसको अर्थ शरीरबाट जन्मेकाहरू परमेश्वरका सन्तान होइनन्, तर करारबाट उत्पन्न भएकाहरू नै अब्राहमका सन्तान हुन्। त्यस प्रतिज्ञाले यसो भन्दछ, तोकिएको समयमा म फर्केर आउनेछु, साराको एउटा छोरो हुनेछ। त्यसो मात्र होइन, जब रिबेकाले एउटै पुरुष हाम्रा पुर्खा इसहाकबाट गर्भधारण गरिन् र जुम्ल्याहा बालकहरू जन्मनु अघिबाटै तिनीहरूले कुनै असल वा खराब गर्न अघि नै कर्मले होइन, तर उहाँको बोलावट अनुसार परमेश्वरका चुनावको उद्देश्य ठहरियोस् भनेर रिबेकालाई यसै गरिएको थियो। जेठाले कान्छाको सेवा गर्नेछ। जसो लेखिएको छ, याकूबलाई मैले प्रेम गरेँ, तर एसावलाई तुच्छ ठाने। अब हामी के भनौँ? के परमेश्वरमा अन्याय त छ त? कदापि होइन। उहाँ मोशालाई भन्नुहुन्छ, जसमाथि म कृपा गर्न चाहन्छु त्यसलाई म कृपा गर्नेछु र जसलाई म टिट्याउन चाहन्छु त्यसलाई म टिट्याउनेछु। यसकारण मानिसको इच्छा वा प्रयासमाथि यो निर्भर गर्दैन, तर परमेश्वरको कृपामाथि निर्भर गर्दछ। कि धर्मशास्त्रले फारोलाई भन्छ, म मेरो शक्ति तँमा देखाउँ र सारा पृथ्वीमा मेरो नाउँको घोषणा गरियोस् भन्ने अभिप्रायले मैले तँलाई खडा गरेँ। यसकारण उहाँले इच्छा गर्नुभएकाहरूलाई उहाँले कृपा गर्नुहुन्छ र उहाँले इच्छा गर्नुभएकाहरूको हृदयलाई उहाँले कठोर पार्नुहुन्छ। तब तिमी मलाई भन्नेछौ, परमेश्वरले अझै किन दोष लाउनुहुन्छ? किनकि उहाँको इच्छालाई कसले विरोध गर्न सक्छ? तर मानिस भएर परमेश्वरलाई जवाफ लाग्ने तिमी को हौ? के ढालेर बनाएको वस्तुले आफूलाई बनाउनेलाई मलाई किन यस्तो बनाएको भन्छ र? के एउटै माटोको ढिक्काबाट एउटा आदरको भाँडो र अर्को चाहिँ तुच्छ कामको लागि बनाउने माटोमाथि कुमालेको अधिकार छैन र? यदि परमेश्वरले आफ्नो क्रोध प्रकट गर्न र आफ्नो शक्ति प्रदर्शन गर्नलाई विनाशको लागि तयार पारिएको क्रोधका पात्रहरूलाई अत्यन्त धैर्यसाथ सहनुभएको छ भने के भयो त? यदि महिमाको निम्ति अघिबाटै तयार पार्नुभएको उहाँका कृपा पात्रहरूलाई आफ्नो महिमाको सम्पत्ति प्रकट गर्नलाई उहाँले यसो गर्नुभयो, अर्थात् हामी जसलाई यहुदीहरूबाट मात्र होइन तर अन्य जातिहरूबाट पनि उहाँले बोलाउनु भएको छ भने के भयो त? जस्तो होशेको पुस्तकमा पनि उहाँ भन्नुहुन्छ, जुनहरू मेरा मानिसहरू थिएनन् तिनीहरूलाई म मेरा प्रजा तुल्याउनेछु र जसलाई मैले प्रेम गरेको थिइनँ त्यसलाई म मेरो प्रिय भन्नेछु। अनि जहाँ तिमीहरू मेरा प्रजा होइनौ भनी तिनीहरूलाई भनिएको थियो, त्यहीँ तिनीहरू जीवित परमेश्वरका सन्तान कहलाइनेछन्। इस्राएलको बारेमा यशायाह घोषणा गर्छन्, इस्राएलका सन्तानको सङ्ख्या समुद्रको बालुवा जतिकै भए पनि बाँकी रहेकाहरूको मात्र उद्धार हुनेछ, किनकि प्रभुले पृथ्वीमा उहाँका दण्डको आज्ञा दृढता र शीघ्रतासाथ पूर्ण गर्नुहुनेछ। यशायाहले यो भविष्यवाणी गरेका छन्। सेनाहरूका परमप्रभुले तिम्रा निम्ति सन्तान नडोहोऱ्याउनु नछोड्नु भएको भए हामी सदोम जस्तै हुने थियौँ र गमोरा समान बन्ने थियौँ। अब हामी के भनौँ? धार्मिकताको पछि नलाग्ने अन्य जातिहरूले धार्मिकता प्राप्त गरेका छन्, अर्थात् विश्वासद्वारा पाइने धार्मिकता, तर व्यवस्थामाथि आधारित भएको धार्मिकताको पछि लाग्ने त्यस इस्राएलले त्यो व्यवस्था पुरा गर्न सकेनन्। किन सकेनन्? किनकि धार्मिकता गर्नेहरूमाथि आधारित छ भन्ठानेर तिनीहरूले विश्वासद्वारा धार्मिकता खोजेनन्। तिनीहरू ठेस लाग्ने ढुङ्गामा ठक्कर खाएर लडेका छन्। जस्तो लेखिएको छ, हेर म सियोनमा एउटा ढुङ्गा राख्दछु, जसमा मानिसहरूलाई ठेस लाग्छ, एउटा चट्टान जसले तिनीहरूलाई लडाउँछ, तर उहाँमा भरोसा राख्ने कोही शर्ममा पारिने छैन। आमेन, हालेलुया। वचन भनाइ र सुनाइमा धेरै आशिष भएको होस् हजुरहरूको माझ। आजलाई यति नै वचन सुनाउँदै म आजलाई बिदा हुन चाहन्छु। सम्पूर्ण हजुरहरू सम्पूर्ण जय मसीह, जय मसीह। प्रभु येशू ख्रीष्टको महिमा भएको होस्।